पनि मान्छे पछि फरक हुँदो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आँखाबाट आँसु होइन माया बग्दो रहेछ। आँखाबाट आँसु होइन माया बग्दो रहेछ। शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ।
बुढेसकालको लौरो बन्नुहुन्थ्यो छोराहरूलाई, आज उल्टै उनीहरूलाई सहाराको आवश्यकता छ।
हे दैव, हरेर लैजान पनि तिमीले मेरै आँखा पायौ।
लानु नै थियो भने यो मेरो एउटा हात लगेको भए हुन्थ्यो। कमसे कम यो बैशाखीको सहारा त चाहिने थिएन।
मेरो बुवालाई भुइँचालोले थिच्दा पुर्दा मैले के गर्न सकिनँ? आखिर मेरो गल्ती के थियो? यो मेरो एउटा हात मात्रै किन? मेरो बुवासँग मेरो जीवनै हरेर लगे पनि त हुन्थ्यो नि।
विपत्तिमा विश्वासको बास ढल्नुहुन्न, बास ढल्नुहुन्न, घर ढल्यो।
विदेश जानुपर्छ यार, यहीँ गरे पनि राम्रो भइहाल्छ नि होइन? विदेशमा के चाहिँ छ र? यहीँ छ पसिना बगाउने यहीँ छ।
तिमीहरू जेसुकै भन, अब म यहाँ जागिर मरे पनि खाँदिनँ, लाग्छु विदेशतिर।
किन बाल्यकालमा गाईवस्तु चराएको यादले छोडेन कि क्या हो?
ओहो, महिनाको लाख नै त्यत्रो आउँछ नि, म पनि जानुपर्छ क्या हो?
तिमीहरू जाने भए जाओ, म चाहिँ यो देश र सङ्गठनलाई धोका दिएर जान्न।
माफ गर्नुहोला सर, म हजुरको राष्ट्रभक्तिको आदर गर्छु, तर आवेग र उत्तेजनाले मात्रै श्रीमतीको लाज छोपिँदैन। ब्यारेकमा हामी रासन त खान्छौँ, मलाई मेरा सन्ततिको उचित भविष्य, घाँस बाँस र कपासको चिन्ता छ।
हाम्रो सङ्गठन त्यति पनि कमजोर छैन जसका सदस्यका श्रीमतीलाई लाज छोप्नका लागि एक सरो कपडाको अभाव होस्। दुईटा कुरा भन्नु मन लाग्यो। कमसेकम सङ्गठनले तपाईँलाई आज यति बोल्न सक्ने त बनायो नि। तपाईँको त्यो कन्फिडेन्टलाई जनताको सेवा र सुरक्षामा खर्चिनु पर्ने बेलामा लाज लाग्दैन अलिकति? आजसम्म तिनै नेपाली जनताको रगत पसिनाबाट उठेको करबाट बनेको बजेटबाट रासन तलब खानुभयो। आज तिनै नेपाली जनतालाई तपाईँको आवश्यकता परेका बेला पिठ्यौँ फर्काएर भाग्न लाज लाग्दैन? फौजीको छाती चौडा हुन्छ साहब, त्यहाँ तातो गोली खान तयार हुन्छ, पिठ्यौँ फर्काएर भाग्दैन।
यता आइज न, खाजा लिएर आइज।
यतै आए पनि हुन्छ नि। ल पानी खानुहोस्। कति आफै मात्रै दुःख गर्नुहुन्छ। घरमा तीन तीनवटा लक्क जवान छोराहरू छन्, उनीहरूले केही काम हराए कि यत्रो यत्रो आँखाले हेर्नुहुन्छ। यो बुढेसकालको हड्डी कति घोट्नु
हुँदैन। यो बुढो हड्डी घोटिएर चन्दनै भएछ भने पनि मेरो बुढेसकालको टेक्ने लौरो त तिनै हुन् क्यार। चान्चुने छन् मेरा छोरा। हेर, एउटा छोराको मन हिमाल जस्तो अटल छ, अर्काको मन पहाड जस्तो वज्र छ, अनि अर्काको तराई जस्तो कोमल छ। आफू त त्यत्रो वर्ष तल्लो स्तरमा आर्मीमा जागिर खाइयो, बल्ल सशस्त्रमा आएपछि अवकाश पाउने बेलामा जुनियर अधिकृत भइयो। हेर्न, मेरो श्वास छँदै मेरा छोराहरूलाई अधिकृत बनाएरै छोड्छु।
बने तपाईँका छोराहरू अधिकृत, दुई दुईचोटि लडे सफल हुन सकेन। अब त उमेर पनि जान लागिसक्यो। खै मलाई त विश्वास लागेन।
एकैचोटिमा सफल त कहाँ होइन्छ र बाबै। तँलाई बिहारलाई मैले 3 चोटिसम्म हेर्न आउनु पर्यो, 2 चोटिसम्म त तैँले विश्वासै गरिनस्।
तपाईँ पनि त्यो फौजीको बानी बुढेसकालमा पनि जाँदै नजाने, हरेक कुरामा ठट्टा हुन्छ होइन तपाईँको?
ठट्टा होइन बुढी, यो मेरो सपना हो। आउँदो वैशाखपछि 3वटै सुरक्षा निकायमा भर्ना खुल्दैछ अरे। जेठोलाई आर्मीमा, माइलोलाई सशस्त्रमा र कान्छोलाई नेपाल प्रहरीमा अधिकृत बनाएरै छोड्छु। अनि हेरौँ त कसले मेरो घरमा धावा बोल्दो रहेछ।
तपाईँको सपना सपनामा सीमित रह्यो। तपाईँको घरलाई कसले धावा बोल्छ भनेको होइन, बोल्यो भुइँचालोले धावा। न तपाईँ रहनुभयो न छोराहरू सधैँ रहे।
आखिर विकल्पले जागिर छोड्ने नि भयो नि त।
खै लामै बिदा गएको छ, सायद फर्किँदैन होला। यस विषय नि दुई चार शब्द फुर्छ कि कविज्यू? सुनाउने भए सुन्नु पर्यो होइन त साथी हो?
सुनाउनु सुनाउनु।
हो त, सुनाउनुहोस् न, सुनाउनुहोस्।
हो, सुनाउनु सुनाउनु।
ल सुनौँ न साथी हो, फुर्नु त किन नफुर्नु, फुरिहाल्छ होइन। मैले चाहिँ एउटा सकेसम्म देश छोडेर विदेश नजाउँ भन्ने भावना बोकेको सानो कविता लेखेको छु, सुनौ है त।
हुन्छ, सुनाउनुहोस् न।
सुनाउनु।
ल सुन्नुहोस्। सुन फल्ने पहाडहरू चाँदी फल्ने तराई, सुन फल्ने पहाडहरू चाँदी फल्ने तराई, पसिनाको मूल्य यही छ नहौ साथी पराई। हिमाल जस्तै यो शिर झुकाई किन बन्छौ दासी, हिमाल जस्तै यो शिर झुकाई किन बन्छौ दासी, आफ्नै बाटो आफ्नै माटो बनाऊ हाँसी हाँसी, कति भाग्छौ लाचार बनी आफैसँग डराई, पसिनाको मूल्य यही छ नहौ साथी पराई। उराट उजाड मरुभूमि मुटु जल्ने घाम, अरे साथी हो, उराट उजाड मरुभूमि मुटु जल्ने घाम, भेडा उँट चराउने कठै तिम्रो काम, कति बस्छौ मुगलानमा आफैसँग हराई, पसिनाको मूल्य यही छ नहौ साथी पराई, पसिनाको मूल्य यही छ नहौ साथी पराई।
यति राम्रो कविता भन्ने मान्छेले विकल्पलाई रोक्न सकेन भए जय नेपाल, जय नेपाल।
मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो